हामी पनि असन्तुष्ट त भइसकेका थियौँ नि, नेतृत्वसँग त धेरै नै भइसकेका थियौँ नि, होइन र? हामी सबैजना सपोर्ट त कसले नै गरेका थिएन, उही हामी कोठे गफमा मात्र सीमित रह्यौँ। जेनजीहरूले चाहिँ एउटा चाहिँ आत्मबल बढाएर त्यो फ्लोरमा आउनु भनेको चाहिँ हाम्रो लागि पनि उनीहरूले आवाज उठाइदिएको हो हुन चाहिँ होइन। विश्वास कसलाई गर्ने भनेर अहिले पनि मलाई त क्वेसन मार्क छ, क्वेसन मार्क छ। अस्तिको घर फोड्दा लुट्दा जलाउँदा देखिएका धन सम्पत्तिको आधारमा पनि उहाँहरूलाई चाहिँ मुद्दा चलाउनुपर्छ। उहाँहरू यदि नेतृत्वमा अब्बल हुनुहुन्छ भने छानबिन समितिको प्रमुखै आएर एउटा टेलिभिजन, राष्ट्रिय स्तरकै टेलिभिजनमा बोल्नुहुन्छ भने त त्यो त उहाँ नै प्रमाण हो त, हामी त होइन नि त। प्रमाणको आधारमै चल्ने होइन र भने, होइन र? न्याय पाउने त प्रमाणको आधारले हो नि त, होइन? अनि जो मान्छे दोषी हो, जो मान्छेले चाहिँ लिएको भन्ने छ, उहाँ मान्छे खै त? उहाँ मान्छेलाई आजसम्म यत्रो इन्टरपोलमा नेपालले पनि काम गर्छ, नेपाल पनि छ क्यारे इन्टरपोलमा, अनि त्यो इन्टरपोलभित्र गएर चाहिँ किन काम गर्न सक्दैन?
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा संवाद गर्ने गरेका छौँ। सामाजिक, आर्थिक, समृद्धि सबै विषयमा हामीले समाहित गरेर संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खला पनि अलिकति फरक किसिमको रहेको छ। हामी महिला सशक्तिकरण र महिला सङ्घर्ष र नेपाली राजनीतिको विषयमा पनि संवाद गर्नेछौँ र यो संवादलाई अगाडि बढाउनका निम्ति हाम्रो साथमा आज हुनुहुन्छ सरदार क्रिएसनकी म्यानेजिङ डाइरेक्टर विपूला जोशी। आज उहाँको सङ्घर्षको कथा पनि सुनेछौँ। समाज, सङ्घर्ष र राजनीतिका विषयहरू पनि आजको श्रृङ्खलामा समाहित हुनेछन्। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद सुषमा, यहाँसम्म बोलाउनु भयो र यो पोलिटिकल कुरा गर्नलाई हामी जस्तो कमन पिपललाई पनि हजुरले बोलाउनु हुँदो रहेछ, खुसी लाग्यो। हामीसँग पनि कतिवटा कुरा हुन्छ बोल्ने चाहिँ फ्लोर नपाइरहेको बेलामा यहाँ आएर बोल्न पायो, धन्यवाद।
हजुर, अब हामी सुरुवात गरौँ। जस्तै अघि तपाईँको परिचय भन्दाखेरि मैले होइन यो सरदार क्रिएसनको यो कुरा गरिरहँदाखेरि सबैले यो चाहिँ अलिकति प्रश्न गर्नुहुन्छ नि, यो नाम चाहिँ कसरी रहन गयो होइन, यो किन यो नाम राखियो खासमा भनेर। जस्तै त्यो प्रोग्राममा पनि धेरैजनाले चाहिँ एउटा उत्सुकता जनाइरहनु भएको थियो क्या। आज यहीबाट सुरुवात गरौँ न।
सरदार एउटा पोस्ट हो। मलाई कतिले चाहिँ are you from India भनेर पनि सोध्नुहुन्छ, अनि कुनै पन्जाबी फ्यामिली बिलोङ्स गर्नुहुन्छ हो भनेर सोध्नुहुन्छ। होइन, एक्ज्याक्टली मेरो जिजुबुवा, हामी चाहिँ बडाबुवा भन्थ्यौँ, हाम्रो जिजुबुवा चाहिँ नेपाल सरकारको किताबखानाको सरदार होइसिन्थ्यो। उहाँको पदवी, उहाँ चाहिँ चाँदटोडा नै लाउने भनेको, जस्तो लाइक श्रीपेज त भन्न मिल्दैन, चाँदटोडा भन्छ त्यसलाई, समाउ it's look like त्यो श्रीपेजै हुन्छ होइन। अनि त्यो लगाउने, अनि त्यो बेलाको जे भने एउटा नेपाल सरकारको चाहिँ मुख्य सचिव अहिलेको जो हुन्छ त्यो पोस्ट चाहिँ सरदार, अनि त्यसमा पनि किताबखानाको सरदार भनेपछि अलिकति माथिल्लो सरदार नै हुन्थ्यो। मेरो जिजुबुवा चाहिँ त्यो होइसिन्थ्यो। अनि उहाँको लिगेसीलाई चाहिँ उहाँ चाहिँ एकदमै त्यो घुसखोरी अनि एकदम यस्तो यस्तोमा चाहिँ एकदम विरोधी के, कसैले 1 किलो मतलब 1 माना घिउ ल्याएर मलाई यस्तो गरिदिनु पर्यो भन्दा नि माथि चार तलाबाट त्यसलाई त्यही घिउ खनाएर अबदेखि घुस ल्याइस् भने तँलाई भनेर त्यसो गाली गर्ने टाइपको होइसिन्थ्यो। त्यही भएर उहाँको लेगेसीलाई चाहिँ मैले एउटा रिसिभ गरेँ र उहाँ जस्तै मलाई पनि घुस अथवा धेरै पैसा कमाऊ भनेर गर्न नपरोस्, काम गर्न नपरोस्, म एकदमै आफ्नो जेन्युन टाइपले काम गरौँ भनेर दिमागमा लिएर उहाँको नामलाई चाहिँ मैले पिक गरेको हो।
हजुर, यो घुस अनि भ्रष्टाचारको कुरा गरिरहँदाखेरि मैले ठ्याक्कै अब यो हाम्रो देशको अहिलेको राजनीति वर्तमान परिस्थितिको विषयमा मैले जोडिहालेँ होइन। यो भ्रष्टाचार विरुद्ध अनि एउटा यो देशको नेतृत्व विरुद्ध एउटा जेनजी आन्दोलन जन्मियो होइन पछिल्लो समय नेपालमा। अहिले चाहिँ के भयो भने यो जेनजी पुस्ता जब सडकमा आइरहँदाखेरि यो पारिवारिक अवस्थामा जब घरमा होइन अब पुरानो नेतृत्वहरूलाई सपोर्ट गर्दै आइरहेको चाहिँ एउटा परिवार होइन, घरमै जेनजी जन्मिरहँदाखेरि अलिकति यो टिकटकमा होइन विभिन्न भिडियोहरूमा अलिकति यसमा थोरै यो विवादास्पद पनि बने जस्तो होइन, पुरानो नेतृत्वलाई सपोर्ट गर्ने प्यारेन्ट्सलाई चाहिँ अलिकति छोराछोरीले गिज्याइरहेको जस्तो भिडियोहरू आउँछ नि, तपाईँले भोग्नु भएको छ कि छैन? अहिले तपाईँको घरमा नि जेनजी हुनुहुन्छ होला नि, के भन्नुहुन्छ यसमा?
छन् नि दुईजना, मैले त आजकल उनीहरूलाई जेनजी 1 र जेनजी 2 भन्छु। विचार विमर्श भन्दाखेरि पनि हामी पनि असन्तुष्ट त भइसकेका थियौँ नि नेतृत्वसँग, त धेरै नै भइसकेका थियौँ नि, होइन र? हामी सबैजना सपोर्ट त कसले नै गरेका थिएन, उही हामी कोठे गफमा मात्र सीमित रह्यौँ। जेनजीहरूले चाहिँ एउटा चाहिँ आत्मबल बढाएर त्यो फ्लोरमा आउनु भनेको चाहिँ हाम्रो लागि पनि उनीहरूले आवाज उठाइदिएको हो हुन चाहिँ, होइन? तर कहिले कहिले मलाई के लाग्छ भने हिजोको दिनमा हामी पनि अहिले जेनजी भयो भने हामी पनि त्यो बेलामा जेन एक्स थियौँ, त्यो बेलामा पनि जेन एक्सले पनि धेरै चाहिँ अब फ्लोरमा आएको त देखिएको थियो नि, हाम्रै जमानामा पनि हामी आएनौँ होला कति ठाउँमा, होइन? तर उनीहरूले उठाएको मुद्दालाई अप्रिसिएट, तर जलाउने, देशको सम्पत्ति खरानी बनाउने अथवा लुटिएको पाइएको धन सम्पत्तिलाई चाहिँ देश एकदम तलतिर गइरहेको ओह्रालो लागिरहेको बेलामा ती धन सम्पत्तिलाई मात्र एउटा देशको ती जेनजीले चाहिँ संरक्षण गरेर देशको ढुकुटीमा मात्र गएको भए देश हिजोको आजै धनी भइसक्थ्यो कि। त्यो एउटा प्रति चाहिँ मेरो असन्तुष्ट छ। अनि यो कुरालाई गऱ्यो भने चाहिँ तिमीहरू आथ्यौ, तिमीहरूले के गरेका थियौ, तिमीहरूले त नगरेको कुरा हो, तिमीहरू त आवाज पनि विहीन भएर बसेको थियौ।
अहिले यो प्रश्नको सामना गर्दै हुनुहुन्छ घरमै।
एक्ज्याक्टली एक दिन त 1 बजे राति नै छोरा र मेरो डिस्कस परिरहेको थियो, किनभने जब आन्दोलन भयो, जब देश जल्न थाल्यो, अनि सायद कुनै पनि नेपालीहरू आरामको निन्द्रा सुतेको थिएन होला। हामी पनि सेम थियो घरमा, कोही पनि हामी, इभन मेरो छोराले त बेलुका आएर सबैको कोठामा चेक गर्थ्यो, ढोका लाएर नसुत, केही पऱ्यो भने भाग्नुपर्छ, यताउति केही पनि हुनसक्छ यहाँ, त्यत्रो लुट मतलब ऊहरू कैदीबन्दीहरू पनि भाग्नु भएको छ, जे पनि हुनसक्छ, चाहिँ अलर्ट हुनुपर्छ भनेर ऊ चाहिँ हाम्रो पहरेदारी भएर बसेको थियो क्या। अनि सुरुको दिन जब उनीहरूको चाहिँ अब भनौँ न कम्युनिकेसन भइरहेको रहेछ होइन, त्यो फेसबुक अथवा टिकटक, त्यो बेला फेसबुक बन्द भइसकेको थियो, तर हामी कहाँ चाहिँ चलिरहेको थियो, थाहा छैन किन होइन। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ ऊ पनि एकदम इन्फ्लुएन्स भएर म पनि आन्दोलन गर्न जान्छु भन्दा मैले उसलाई चाहिँ के भनेँ भने नेपालमा कुनै पनि, उसले अहिले पनि मलाई भन्छ, कुनै पनि बेला कहीँ पनि गोली सर्न सक्छ, तिमीहरूले शान्त रूपले तिमीहरू अघि बढ्यो भने तिमीहरूलाई गोली कतैबाट बर्सिन सक्छ, नजाऊ भनेको थिएँ मैले। तर उसले अहिले पनि मलाई भन्छ, आमा तिमीले मलाई त्यो दिन जान दिएनौ, तर तिमीहरू खुसी छौ अहिले देशमा परिवर्तन आएकोमा चाहिँ तिमीहरू खुसी छौ फेरि, तर जान दिएको भए चाहिँ हुन्थ्यो, मलाई कसम दियौ, तिम्रो कसममा म बाँधी जान सकिनँ, तर त्यो दिन चाहिँ तिमीलाई म अहिले पनि मलाई गुनासो तिमीसँग छ, तिमीले मलाई आमा जानु दिएन भन्छ उसले मलाई अहिले पनि छोराले।
हजुर, जसरी अहिले यो फेरि जेनजी पुस्ता जन्मिसके पछाडि होइन, अब प्रत्येक नेताका शीर्ष नेताहरूका घर जले, सरकारी निकायहरू जले होइन, प्रहरी चाहिँ कार्यालयहरू जले, मान्छेको मृत्यु भयो होइन, 74 जना लगभग अहिलेसम्मको तथ्याङ्कमा लगभग 74 जनाले ज्यान गुमाइरहँदाखेरि अहिले जुन यो जेनजीको आन्दोलनमा पनि अलिकति यो नेतृत्वमै विवाद भएको हो कि एउटा नेतृत्व पनि टुङ्गो नलागेको त्यो देख्दाखेरि चाहिँ के भन्नुहुन्छ यसमा? जस्तै जेनजीको खास नेतृत्व को हो त भन्ने विषयमा पनि अलिकति विवाद भयो जस्तो देखिन्छ नि।
अन्यलै छ नि, अन्यलै छ। अनि मलाई चाहिँ एउटा के लाग्छ, म अहिले छोरासँग नि छोरीसँग नि एकदम धेरै कुरा गर्छौँ कि अहिले किनभने उनीहरू पनि बुझ्ने भइसक्यो। त्यो डिस्कर्डमा जुन उनीहरूले चाहिँ धेरै त्यो कुराहरू उनीहरू पनि सुन्यो, उनीहरू पनि इन्भल्भ भएको थियो होइन, उनीहरू सँगसँगै हामी पनि इन्भल्भ भएर सुनिरहेको थियौँ। सो मलाई चाहिँ के लाग्छ भने नि, विश्वास कसलाई गर्ने भनेर अहिले पनि मलाई त क्वेसन मार्क छ, क्वेसन मार्क छ होइन। यस्तो हुन्छ कि हरेकचोटि हामीले विश्वास गरेको मान्छेहरूबाट विश्वासघात भइरहेको छ देशलाई, जनतालाई। अनि यहाँ पनि को कता के भनेर अहिले पनि अन्यल छ।
जस्तै अहिले नयाँ नेतृत्व आइरहेछ होइन, यो मन्त्री परिषद विस्तार पनि भइरहेछ, देशले महिला पहिलो प्रधानमन्त्रीको रूपमा पायो होइन, यो सबै नेपालीले एउटा गर्व गरिरहनु भएको छ होइन, एउटा खुसी व्यक्त गरिरहनु भएको छ यो कुरामा होइन। यो नेतृत्वलाई कसरी हेर्नु भएको छ? एउटा आम तपाईँ एउटा नागरिक भएको हिसाबले, एउटा समाजमा चाहिँ केही गरिरहनु भएको एउटा नागरिकको हैसियतले हेर्नु पर्दा यो नेतृत्वलाई कसरी हेर्नु भएको छ?
यसो जेन्डरको कुरै छैन नि, पहिलो महिला, दोस्रो महिला, पढ्या गुन्या जसले पनि जहाँ पनि नेतृत्व सम्हाल्न सक्छ कि जसले पनि सक्छ। यो त मलाई कस्तो छ भने नि, मैले पहिला विभिन्न मिडियाहरूमा मार्केटिङ हेड भएर काम गर्दाखेरि क्वेसन मार्क गरिन्थ्यो कि ऊ केटी मान्छे हो, उसको चाहिँ पहुँच पुग्दैन भनेर भनिन्थ्यो कि इभन एड एजेन्सीका मालिकहरू आएर नि भन्नुहुन्थ्यो कि उहाँहरूले पनि होइन। तर यही विपुलाले नै हिजोको दिनमा नपत्याउँदाखेरि सिधा कुरा जनतासँगको मार्केटिङको अभिभारा लिएर काम गरे। हिजोको दिनमा चाहिँ विपूला जोशी खनालले नै के अरे यो हाम्रो नेपाल आइडल सिजन 2 को चाहिँ मार्केटिङको जिम्मा लिएर एक्लो मैदानमा टिम बिना एक्लो मैदानमा उभिएर काम गरेको थिएँ। सो यसमा चाहिँ जेन्डर भन्दाखेरि पनि हामी एउटा नेपालले नयाँ नेतृत्व पाएको छ, उहाँहरूलाई चाहिँ एउटा कसरी हेर्न सकिन्छ भने हिजो उहाँ चाहिँ सर्वोच्च अदालतको पनि सुप्रिमो भएर काम गरिसकेको व्यक्तित्व हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि नेपालले पाएको प्रधानमन्त्रीमा अहिले जुन मन्त्री छनौट भइरहेछ त्यो पनि अहिले राम्रो छ जस्तो चाहिँ लागिरहेछ होइन। यसले गर्दाखेरि चाहिँ केही एउटा निकास चाहिँ पाउँछ जस्तो चाहिँ लाग्छ। हुन त धेरैले चाहिँ आशंका पनि गरेका छन् फागुनमा कुनै पनि हालतमा चाहिँ यो के अरे चुनाव हुन सक्दैन भनेको छ। अब उहाँहरूसँग नि ठुलो एउटा चुनौती त छ, पर्खाल छ, देश गरिबीको रेखामुनि गएको छ हुन्छ नि, अब कति अर्ब नै सिद्धियो भनेर अस्ति पनि आइरहेको छ न्युजहरू होइन। त्यसले गर्दाखेरि त मलाई अहिले कस्तो लागिरहेछ नि, उहाँहरूले गर्न त सक्नुहुन्छ। भ्रष्टाचार गरेका व्यक्तित्वहरूको अस्तिको घर फोड्दा लुट्दा जलाउँदा देखिएका धन सम्पत्तिको आधारमा पनि उहाँहरूलाई चाहिँ मुद्दा चलाउनुपर्छ। उहाँहरू यदि नेतृत्वमा अब्बल हुनुहुन्छ भने एउटा कुरा त्यो। अनि दोस्रो कुरा सिंहदरबार जलाउने देखि लिएर नेपालको भौतिक कुराहरूमा चाहिँ क्षति पुर्याउने जो जो व्यक्तित्व छ उहाँहरूको त भिडियो सार्वजनिक भएको छ होइन, सार्वजनिक भएको छ, उहाँहरूलाई चाहिँ सजाय दिनै पर्छ यही अन्तरिम सरकारले पनि, यो केयरटेकर सरकारले नै। त्यो गऱ्यो भने चाहिँ हामी मान्छौँ। उहाँहरूले एकदम सुझबुझले गर्नुभएको छ, संविधान पनि नबासिने गरेर जुन राष्ट्रपतिले लिनुभएको एउटा त्यो संविधान पनि नमासिने र अन्तरिम सरकार पनि गठन हुने तरिकाले जुन सुझबुझ छ त्यसलाई चाहिँ एउटा हामीले एकदम उच्च तरिकाले नै हेरेको छौँ र देशले पनि निकास पाउँछ यो टिमले भनेर चाहिँ सोचेका छौँ।
मैले के कुरा जोड्न चाहेँ भने तपाईँलाई एउटा देशको मनपर्ने नेता चाहिँ को हुनुहुन्छ?
अहिले चाहिँ कोही पनि हुनुहुन्न होला।
कोही हुनुहुन्न? किन? यत्रो नेतृत्वकर्ताहरू हुनुहुन्छ, राजनीतिक दलहरू कति हुनुहुन्छ, अनि तपाईँलाई मनपर्ने नेता कोही हुनुहुन्न नेपालमा?
कसरी भनौँ, अहिले सबै कुरा छताछुल्ल भइसक्यो होइन, कसरी भनौँ। मेरो उमेर, मेरो हाम्रो जुन हामी विद्यार्थी थियौँ त्यो बेलामा चाहिँ गगन थापाजी एकदम मन पर्थ्यो होइन, उहाँको बोल्ने शैलीहरू एकदम मन पर्थ्यो, विश्वप्रकाशजी एकदम बोल्नुहुन्थ्यो। इभन मलाई त कलेज जाँदाखेरि पनि थाहा थिएन कि नेवी सङ्घ के हो, अनेरा सोभियो के हो भनेर होइन। अनि त्यस्तो बेलामा हामी जाँदाखेरि चाहिँ म पनि केही हदसम्म चाहिँ विद्यार्थी जीवनमा चाहिँ नेवी सङ्घप्रति चाहिँ केही हदसम्म चाहिँ म आकर्षित भएको थिएँ।
हजुर, विद्यार्थी जीवनमा गगन थापाको त्यो अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ राम्रो लाग्थ्यो तपाईँलाई होइन?
अहिलेको जस्तै लाग्थ्यो।
अहिले चाहिँ कस्तो लाग्छ अहिलेको वर्तमान परिप्रेक्ष्यमा?
उहाँ बोल्न त अहिले पनि अभिव्यक्ति त उहाँको त फेरि एकदम खतरै हुन्छ नि, तर मैले उहाँलाई दाइ नै भन्छु किन मेरो टोले दाइ पनि हो क्या उहाँ होइन। हामी एउटै क्षेत्र, एउटै टोल, हामी एउटै ओडावासी पनि हो क्या दिल्ली बजार होइन। गगन दाईको चाहिँ अहिले पनि बोल्ने शैली त ए उहाँ नै छ नि, तर उहाँले खबरदारी गर्न सक्नु भएन कि सदनमा। उहाँले आफ्नो नेतृत्व, आफ्नो सभापतिहरूलाई कुनै पनि किसिमले चाहिँ योबाट यो गर्नुहुन्न भनेर एउटा युवा जमातलाई, उहाँहरूसँग त थुप्रै थियो नि त सदनभित्र त गर्न सक्नु भएन नि। Because विश्व प्रकाश दाई कस्तो राम्रो बोल्नुहुन्छ उहाँ, खै त उहाँले कुनै पनि खबरदारी त गर्न सक्नु भएन होइन।
भनेपछि अहिले वर्तमान परिप्रेक्ष्यमा उहाँहरूको राजनीति सही छ कि गलत छ, के लाग्छ?
गलतै छ नि, बोलेर मात्र त हुँदैन नि त। आज उहाँहरूले जुन उहाँहरूको सभापतिको घरमा जुन किसिमले चाहिँ अहिले पैसाहरू देखियो गर्यो, हामीलाई कस्तो विचलित बनाएको छ नि त। त्यसले त पिट्नु राम्रो होइन, उहाँहरूले पिटाइ खानुभयो। कुनै पनि नेपालीले पिटाइ खानु राम्रो चाहिँ होइन, नराम्रो लाग्यो त्यो बेलामा देख्दाखेरि होइन। तर उहाँहरूले त्यही बेलामा आफ्नो भित्र जुन मिटिङहरू हुन्थ्यो त्यो बेलामा चाहिँ सबै कुरा त आइरहेको थियो नि त उहाँहरूको बारेमा। त्यो बेलामा उहाँहरूले किन खबरदारी दिन सक्नु भएन, किन गर्न सक्नु भएन?
जस्तै गगन थापाको कुरा गरिरहँदाखेरि राजसभाको सभापति रवि लामिछानेसँग एउटा राजनीतिक दुश्मनी जस्तो भनौँ न, होइन, यो कुराहरू धेरै जोडियो नि, के भन्नुहुन्छ यसमा?
रवि सरै भन्छु म, किनभने उहाँको सिधा कुरा जनतासँगको मार्केटिङ म पनि गरे हो, म धेरै नजिकबाट काम गरेको छु।
जुन गगन थापाले चाहिँ सहकारी प्रकरणमा रवि लामिछानेलाई चाहिँ मसँग प्रमाण छ, होइन, उहाँ चाहिँ सहकारी ठग नै हो भनेर एकदम दाबीका साथ सदनमा पनि कुरा उठाउनुहुन्थ्यो र अहिले कारागारमा हुनुहुन्छ, नखु कारागारमा, होइन, रवि लामिछाने, के भन्नुहुन्छ यो केसमा?
मलाई एउटा कुरा भन्न मन लाग्यो यहाँनिर, एउटा कुरा के धेरै कुरा खोल्न मन लाग्यो। जस्तो उहाँलाई सहकारी ठगीमा राखियो होइन, बोलियो पनि। अब मेरो यहाँ भनाइ चाहिँ के छ भने नि, सूर्य थापाजी हुनुहुन्छ क्यारे उहाँ एकजना, उहाँले चाहिँ समितिमा होइन, उहाँले अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ जगदीश खरेल सर होइन, उहाँको प्रोग्राममा आएर उहाँले रवि लामिछानेले डाइरेक्ट पैसा लिएको होइन भनेर कतिवटा कुरा खोल्नु भएको छ होइन।
संसदीय छानबिन समितिको संयोजकै उहाँ हुनुहुन्छ।
मैले त्यो प्रोग्राम नै हेरेको छु है। जगदीश सरले चाहिँ उहाँलाई चाहिँ एकदम क्वेसन्सहरू एकदम खतरै गर्नुभएको छ कि, तर उहाँको एन्सरहरू हेर्दाखेरि चाहिँ रवि लामिछाने त त्यही बेलामा छुट्टिनु पर्ने हो भनेर त उहाँले देखाइसक्नु भएको थियो कि होइन। उहाँका पार्टीभित्र पनि त थिए नि, रातारात कसरी तिरियो त?
भनेपछि अहिले चाहिँ राजसपाले, होइन, रवि लामिछाने लगायत रासपा पार्टीले चाहिँ अब एउटा राजनीतिक प्रतिशोध हो रवि लामिछानेलाई, कुनै सहकारीको चाहिँ पैसा एक रुपियाँ पनि हिनामिना गरेको मान्छे होइन, यो प्रतिशोध मात्र साधिएको भनिन्छ नि, के भन्नुहुन्छ यसमा?
उहाँको नाममा
भनेपछि रवि लामिछाने तपाईँको नजरमा निर्दोष हुनुहुन्छ?
मलाई त त्यस्तै लाग्छ, किनभने नि उहाँको खै त कुनै पनि उहाँले लिएको, उहाँको सही गरेको, उहाँको गरेको कुनै पनि कहीँ पनि देखिया छैन त। सही त्यो त निर्दोषै हो नि होइन र? कि देखिनु पर्यो? छानबिन समितिको प्रमुखै आएर एउटा टेलिभिजन, राष्ट्रिय स्तरकै टेलिभिजनमा बोल्नुहुन्छ भने त त्यो त उहाँ नै प्रमाण हो त, हामी त होइन नि त। प्रमाणको आधारमै चल्ने होइन र भने होइन र? न्याय पाउने त प्रमाणको आधारले हो नि त होइन। अनि जो मान्छे दोषी हो, जो मान्छेले चाहिँ लिएको भन्ने छ, उहाँ मान्छे खै त? उहाँ मान्छेलाई आजसम्म यत्रो इन्टरपोलमा नेपालले पनि काम गर्छ, नेपाल पनि छ क्यारे इन्टरपोलमा, अनि त्यो इन्टरपोलभित्र गएर चाहिँ किन काम गर्न सक्दैन भनौँ? नेपालमा हजुरलाई कुनै मान्छे मन परेन भने हजुरले स्वतन्त्र रूपले वाक स्वतन्त्रता छैन, स्वतन्त्र रूपले बोल्न पाउनु हुँदैन, माध्यम छैन, सामाजिक सञ्जाल। अहिले युवाहरूले जुन गर्यो नि जेनजी आन्दोलन, त्यो एउटा सफल भयो, उहाँहरूलाई धन्यवाद नेपालमा यो परिवर्तन ल्याइदिएकोमा। तर मलाई एकजना मान्छेको कुरामाथि शङ्का लाएर मैले कुनै कुरा त्यहाँ पोखेँ भने मलाई हजारौँ चिब्रा हुन्छ, यति निर्लज्ज गाली गर्ने, त्यो चाहिँ खै त, त्यो कसले कन्ट्रोल गर्छ? अनि के बोल्नु त हामीले, कहाँ बोल्ने? हामीलाई लागे पनि चुप लाएर बस्नुपर्छ, नलागे पनि चुप लाएर बस्नुपर्छ।
राज्यप्रति हामीले यति निराश भएर होइन गुनासो गरिरहँदाखेरि अहिले त हामीले नयाँ सरकार पाएको छौँ नि, के भन्नुहुन्छ नयाँ सरकारलाई?
नयाँ सरकार त केयरटेकर हो, उसले धेरै डिसिजन त के नै गर्न सक्नुहुन्छ र, तर आशा छ केही काम चाहिँ गर्नुहुन्छ। उहाँहरूको काम त चुनाव गर्ने हो नि त, चुनाव गर्ने हो, सायद हुनसक्छ यो केयरटेकर उसले गभर्मेन्टले नै सायद रवि लामिछानेज्यूमाथिको पनि छानबिन गर्ला, राम्रो कुरा निकाल्ला, उहाँलाई मुक्त गर्ला, जेलमुक्त गर्ला, त्यो चाहिँ आशा गर्न सकिन्छ। अथवा सुशासनको आशा चाहिँ गर्न सकिन्छ। जस्तो मैले अस्ति कतिवटा प्रकरणको फाइल खोल्ने हाम्रो एकजना आइजिबी साहबलाई पनि फेरि त्यही उहाँकै पुरानो स्थानमै बोलाइयो भन्ने पनि सुने गृहले होइन।
त्यो पनि एउटा सकारात्मक तरिकाले हेर्न सकिन्छ। कुलमानज्यूले अहिले हजुरको यो के अरे विद्युत प्राधिकरणमा पुरानै के अरे जो ऊर्जामा जो हुनुहुन्छ उहाँलाई नै लिएर आइसक्नु भएको छ।
ऊर्जा मन्त्री हुनुभयो।
यसले चाहिँ अलिकति सकारात्मक तरिकाले हामीले चाहिँ हेर्न सकिन्छ, त्यसमा केही परिवर्तन चाहिँ भएको छ भनेर। फेरि हरेक कुरा नकारात्मक त विश्वास चाहिँ 100% म कसैले गर्न सक्दिनँ, किनभने प्रिभियस कुराहरूले नै हामीलाई गरिसके। भने नि म नेवी सङ्घप्रति धेरै झुकाव भएको मान्छे, धेरै झुकाव भएको मान्छे। सायद मैले भोट पनि नडराई नगरी गर्छु, कङ्ग्रेसलाई नै दिएको छु होला अहिलेसम्म, होइन। तर उहाँहरूसँगको विश्वास म भनौँ मेरो श्रीमान त्यो व्यक्तिको
भने अब के गर्ने त त्यसो भए? अब तपाईँको मत परिवर्तन हुन्छ कि हुँदैन?
हुन सक्छ, हुन्छ हुन्छ, किनभने हामीले पनि चाहेको छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हामी जनताको तर्फबाट पनि चाहेको छौँ नि।
हुन सक्छ कि हुन्छ? जस्तै अहिले चाहिँ अब यो प्रधानमन्त्रीको विषयमा होइन धेरै कुराहरू आइरहेछ, विभिन्न नामहरू आइरहेछन् नि त प्रधानमन्त्रीको विषयमा। जस्तै को प्रधानमन्त्री चाहिँ एउटा देशको प्रधानमन्त्री बन्न लायक व्यक्तित्व को जस्तो लाग्छ तपाईँलाई? धेरै व्यक्तित्वहरूको चर्चा भइरहेछ, नाम आइरहेछ होइन, एउटा नागरिकको हैसियतले।
चर्चा त मेरो गरे नि हुन्छ, म गर्न सक्छु र सक्दिनँ नि त, होइन। अब समयले बताउँछ, त्यो चाहिँ अहिले धेरै बोल्न
नाम उद्घोष गर्न चाहनुहुन्न।
चाहिन त्यो चाहिँ अहिले।
हजुर, भनेपछि अब हामी चाहिँ यो राजनीतिक विषयवस्तुलाई थोरै पर राखेर अलिकति सशक्तिकरणको विषयलाई मैले थोरै जोड्न चाहेँ। एउटा संस्था सम्हालेर एउटा समाजमा केही काम गर्दै गर्नुभएको मान्छे, जस्तै महिलाले होइन एउटा घरभित्रबाट सामाजिक स्तरमा माथि उठ्नका लागि के गर्नुपर्ने रहेछ खासमा?
यहाँनिर चाहिँ रोल श्रीमानको नि उत्तिकै हुन्छ, श्रीमतीको नि उत्तिकै हुन्छ, घर परिवारको नि उत्तिकै हुन्छ, होइन। एउटा
सबैभन्दा बढी चाहिँ आफ्नै होला।
आफ्नै त्यो त मैले चाहेँ भने मात्र म आउन सक्छु नि, मैले मेरो कुरा घर परिवारसँग राख्न सकेँ भने मात्र मेरो घर परिवारले ती कुराहरू बुझ्छ नि। म भनौँ, म बिहा गर्दाखेरि म एयर होस्टेस थिएँ, कर्नियरको परिचालिका थिएँ, होइन, परिचारिका थिएँ। अनि मेरो ड्युटी त बिहान मलाई 5 बजे पनि लिन आउँथ्यो, कहिले 4:30 बजे पनि लिन आउँथ्यो, बेलुका कहिले भनौँ न 10 पनि बज्न सक्थ्यो, 11 पनि। त्यो आजभन्दा 22-23 वर्ष अगाडिको कुरो। त्यो बेलामा नि यदि मेरो हस्बेन्डले मेरो साइडमा नउभिदिएको भए, मेरो हुन त उसले म एयर होस्टेस छु भन्ने थाहा पाउँदो थाहा पाउँदैन पनि बिहे गरेको हो, होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यसमा त नो डाउट उसले मलाई सघाउँछ भन्ने कुरामा त डाउट गर्न सकिँदैन। तर त्यो लगायत मेरो सासू ससुराले पनि मलाई एउटा साथ सहयोग चाहिँ गर्सिन्थ्यो। जस्तो बिहान म जान्थेँ, खाना हुन्छ नि, खाना टक्क तातो गरेर राखिदिने यताउति, एउटा त्यो पनि हो। सशक्तिकरण चाहिँ यस्तो पनि हुन्छ कि जब मलाई चाहिँ अब त्यो एउटा कुरा पाटो, मेरो लाइफको एउटा पाटो भने अब अहिले चाहिँ मैले काम कस्तो भइरहेछ भने म बिहान उठेर खाना पकाउँछु, छोरीलाई कलेज जाने बेलामा बाई बाई पनि गर्छु बिहान स्कुल जाने बेलामा अर्ली मर्निङ, त्यसपछि आफ्नो घरको नित्य काम, खाना पकाउने खुवाउने, खाना सबैलाई खुवाएर म 11 बजे मेरो अफिस, अहिले आफ्नो अफिस खोल्न पुग्छु, होइन। मसँग स्टाफ धेरै छैन, म छु, मेरो छोरा छ, मेरो छोरा कलेजबाट आएर उसले सघाइदिन्छ मलाई।
जस्तै यी कामहरू गरिरहँदाखेरि च्यालेन्जहरू चाहिँ के आइपर्दो रहेछ? जस्तै समाजको दृष्टिकोण फरक होला, एउटा पारिवारिक सदस्यहरूको पनि त भिन्दा भिन्दै दृष्टिकोण होला होइन, छोरी भएर बुहारी भएर आइरहँदाखेरिका कामहरूमा त चुनौती, एउटा संस्थामा पनि त काम गर्दाखेरि जस्तै अघि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, जस्तै केटी मान्छेले काम गर्दाखेरि चाहिँ जस्तै मार्केटिङ हेड भएर तपाईँले काम गरिरहँदाखेरि नपत्याउने होइन, अलिकति ट्रस्ट नगर्ने खालको वातावरण अर्गनाइजेसनमा पनि हुन्छ नि।
मैले अघि भने नि जति नै हुन्छ नि, सबभन्दा धेरै त्यो पोलिटिक्स हुने ठाउँ नै अफिस हो। थाहा छैन मान्छेलाई त्यो हुन्छ नि, सुषमाको काम हेरेर आहा you are doing so well भन्ने मान्छे धेरै कम हुन्छ। त्यो जब न्युज, त्यो जब इन्टरभ्यू लिने काम त जसले पनि गर्न सक्छ, त्यो जब न्युज पढ्ने टेलिप्रम्प्टर हेरेर पढ्ने त हो नि, त्यो जसले पनि गर्न, यस्ता शब्दहरू बोल्ने धेरै हुन्छन् सुषमा। मलाई पनि म मार्केटिङ हेड भएर काम गर्दाखेरि पनि मेरो बसेसहरूलाई आएर उसको पहुँच पुग्दैन, तपाईँ एउटा जेन्टलम्यान ल्याएर राख्नुहोस् भन्नेहरू धेरै नै हुन्छ थिए।
त्यतिखेर कस्तो लाग्थ्यो मन मस्तिष्कमा त्यतिखेर कस्तो फिल गर्नुहुन्थ्यो अनि प्रतिकार गर्दाखेरि कसरी गर्नुभयो?
दुई दिन त विचलित हुन्थे, तर त्यो मान्छेले नै देख्नुभयो कि भोलि मेरो भोलिको दिनमा गएर देख्नुभयो कि होइन मलाई कस्तो। मैले यहाँनिर एउटा कुरा जोड्छु है, जब मान्छेमा नि पक तँलाई देखाउँछु भनेर जुन सोचाइ आउँछ नि,
एउटा इख भनिन्छ नि, इख लिने भनिन्छ नि, सकारात्मक इख।
त्यो आउँछ नि, होइन सकारात्मक भन्छु, तँलाई पख देखाउँछु भनेर जो मान्छेले गर्छ नि त्यो मान्छेले पख देखाउँछुमै सीमित हुन्छ है, फेरि ऊ अगाडि बढ्नै सक्दैन। उसले मलाई यसो भन्यो, I need to do something, त्यो तरिकाले गयो भने पोजिटिभ इख लियो भने, सकारात्मक तरिकाले इख लियो भने हामीले काम गर्न सक्छौँ।
हजुर
तर त्यही इखलाई हामीले नकारात्मक तँलाई पख भनेर जुन तरिकाले जान्छ तँलाई पखमै असीमित रहन्छौँ हामी, किन उसँग रिस मात्र राखेर हामी अगाडि बढिरहेको हुन्छौँ, आफूलाई पोजिटिभली सोचेर अगाडि बढाउनै सक्दैनौँ, उसँग मात्र हामी हुन्छौँ कि उसलाई मात्र डस्नलाई हामी सोचिरहेको हुन्छौँ कि म माथि कसरी जाने सोच्दैनौँ, तर म अब राम्रो गर्छु।
हजुर हजुर। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ होइन। अघिदेखि मैले टेबलमा देखिरहेको छु एउटा सेतो कागजमा चाहिँ कालो मसीले कोरेका केही अक्षरहरू छन् त्यहाँ होइन। यो अक्षरहरू तपाईँले पक्कै पनि हामीलाई सुनाउनु हुनेछ र हामी कार्यक्रमको अन्त्य पनि गर्नेछौँ।
सुनौ, ओके।
हजुर प्लिज।
यो चाहिँ कस्तो छ भने मैले अहिले मेरो अफिस चाहिँ एउटा सानो सटरबाट सुरु गरेको छु जुन दोबाटोमा अवस्थित छ। मैले भने दोबाटोमा, बाटोमा, त्यहाँ दोबाटो नै छ, एउटा यस्तो जाने छ त्यो टर्निङमा छैन। सो त्यहाँ बस्दा बस्दै अस्ति मलाई हाम्रो संविधान दिवसको दिन फुरेको कविता होइन, म अलिअलि चाहिँ लेख्छु पनि होइन, मैले चाहिँ शीर्षक राखेको छु, म आजकल दोबाटे भएकी छु।
हजुर
म आजकल दोबाटे भएकी छु, युवाहरूको जमातको भ्रष्टाचार विरुद्धको आन्दोलन हेर्दैछु, प्रहरी प्रशासनको दमनको प्रत्यक्षदर्शी भएकी छु, तोडफोड आगजनीका साक्षी रहेकी छु अनि शहादत प्राप्त ती योद्धाहरूको शवयात्राको दर्शक बनिरहेकी छु। म आजकल दोबाटे भएकी छु, लुटेराहरूको घर जलेको हेरिरहेकी छु, राज्यको सम्पत्तिहरू खरानी भएको देखिरहेकी छु, इतिहास भग्नावशेषमा परिणत भएको साक्षी बनिरहेकी छु अनि इमान्दार नेपालीहरूबाट डकैती भएको दर्शक बनिरहेकी छु। म आजकल दोबाटे भएकी छु। हो, म आजकल दोबाटे भएकी छु। एक नेपाल चरणबद्ध रूपमा विभाजित भएको हेरिरहेकी छु। एक नेपाल चरणबद्ध रूपमा विभाजित भएको हेरिरहेकी छु। नेपाली बीचको विचार विमतिको द्वन्द्व देखिरहेकी छु। आफ्नै निर्णयप्रतिको असन्तुष्टि भोगिरहेको छु। यो चाहिँ जेनजी युवाहरूमा भएको यो उसलाई चाहिँ मैले वर्णन गरेको हो। आफ्नै निर्णयप्रतिको असन्तुष्टि भोगिरहेकी छु अनि आफ्नो मात्र मायामा रुमल्लिएका तथाकथित देशप्रेमीहरूको चर्तीकलाको दर्शक बनिरहेकी छु। हो, म आजकल दोबाटे भएकी छु। आफ्ना विचार विमर्श राख्न डराइरहेकी छु। सशङ्कित भई कोठे गफमै सीमित छु। आफ्ना अभिव्यक्तिलाई कुण्ठित पार्दैछु, किनकि यहाँ गणतन्त्र त छ तर वाक स्वतन्त्रता छैन। सामाजिक सञ्जालमा ओइरिने ती निर्लज्ज गाली गलौजबाट बच्न बाध्य भइरहेकी छु। त्यसैले म आजकल दोबाटोमै सीमित छु। हो, म आजकल दोबाटे भइरहेकी छु।
हजुर। अहिलेको वर्तमान यो देशको अवस्थालाई हेरेर निकै नै राम्रो अनि सन्देशमूलक सृजना पनि सुनाउनु भयो र एउटा हामीले एउटा सामाजिक राजनीतिक होइन एउटा महिलाको चाहिँ एउटा सशक्तिकरणको विषयमा पनि संवाद गऱ्यौँ।
हजुर हजुर,
यो समय संवादको लागि तपाईँलाई धेरै धन्यवाद र आगामी दिनहरू अझै प्रगतिशील बनुन्, सकारात्मक बनुन्, हाम्रो तर्फबाट धेरै शुभकामना पनि छ।
Thank you so much. तपाईँहरूलाई पनि म एउटा आम नेपालीलाई यहाँसम्म ल्याएर केही राजनीतिक कुराहरू गर्ने अवसर दिनुभयो, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।